सबभन्दा महत्त्वपूर्ण प्रश्न जुन कि बिरामीहरूले चिकित्सकलाई सोध्ने गर्नुहुन्छ र सबैले जान्नुपर्ने कुरो के हो भन्दाखेरि, यदि कसैलाई टाउको दुखिरहेछ भने त्यो दुखाइको कारण के हो? र धेरै मान्छेहरू मसँग चेक उपचारमा आउँदा यही प्रश्न गर्नुहुन्छ र त्यो सोध्नु एकदमै जरुरी छ र त्यो जान्नु पनि एकदम जरुरी छ। कसैलाई टाउको दुख्छ भने के कारणले टाउको दुखेको हो त्यो जान्नु उसको अधिकार हो र जान्न उसको कर्तव्य पनि हो। त्यही अनुरूप उहाँले त्यसको बारेमा चाहिँ विभिन्न परीक्षण गरी त्यो प्रमाणित गर्नुपर्ने हुन्छ र त्यस सम्बन्धी जुन उपायका जुन खुड्किलाहरू छन् त्यो कुराहरू चाहिँ उहाँले पालना गर्नुपर्ने हुन्छ र त्यसले गर्दा टाउको दुखाइको उपचार सहज भएर जान्छ। किनकि थुप्रै किसिमको जुन हेडेक छ, कमन हेडेक्सहरू छन्, त्यो धेरै लामो जाने भएकोले त्यसको बारेमा जानकारी राख्नु र आफ्नो डायग्नोसिसको बारेमा जानकारी राख्नु धेरै नै महत्त्व राख्छ। यदि हामी सरासरी हेऱ्यौँ भने यसमा चाहिँ धेरै मानिसमा प्राइमरी हेडेक भन्छौँ। प्राइमरी हेडेक भनेको जहाँ कारण थाहा छैन, मान्छेलाई पटक पटक टाउको दुखेको हुन्छ र त्यो विभिन्न कारणले आफ्नै जीवनशैली, खानपानले त्यो बढ्ने घट्ने, मौसम परिवर्तनले बढ्ने घट्ने भइरहेको हुन्छ र त्यो कारणले मानिसहरूको दैनिक जीवन सँगसँगै पेसागत जीवन धेरै नै दुष्प्रभावित भएको हुन्छ, तर कारण थाहा हुँदैन। त्यस्ता हेडेकलाई चाहिँ हामी प्राइमरी हेडेक भन्छौँ। त्यसको यदि उपस्थिति हेऱ्यो भने टोटल हेडेकको 90% हेडेक प्राइमरी हेडेक भन्नाले कारण त्यहाँ जटिल हुँदैन, तर मान्छेलाई पटक पटक टाउको दुखेको हुन्छ। तीमध्ये टेन्सन टाइप हेडेक, माइग्रेन र क्लस्टर हेडेक र त्यस्ता हेडेकहरू, त्यसै ग्रुपमा पर्ने अन्य हेडेकहरू प्रमुख कारणहरूमा पर्छन्। त्यो बाहेक 10%मा चाहिँ अन्य कारण सेकेन्डरी हेडेक, सेकेन्डरी हेडेकले टाउको दुखेको हुन्छ। सेकेन्डरी हेडेकमा अति सामान्य कारण हुन सक्छन् वा धेरै नै सिरियस कारण हुन सक्छ। सामान्य कारणहरूमा जस्तो महिलाहरूमा हार्मोनल चेन्ज, महिनावारीसँग, प्रेग्नेन्सीसँग, मिनोपज भनेको महिनावारी रोकिसकेपछिको अवस्थासँग जुन हार्मोनल उथलपुथल हुन्छ, हार्मोनमा जुन परिवर्तन आउँछ त्यससँग चाहिँ टाउको दुख्ने गर्छ। अर्को चाहिँ क्याफिन विथड्रल, कफी खाने मान्छे, धेरै खाने मान्छे कुनै दिन अचानक कम कफी खान्छ भने त्यसले टाउको दुख्न सक्छ। डिहाइड्रेसन, शरीरमा पानीको कमी भएर पनि टाउको दुख्न सक्छ। त्यही भएर पानी चाहिँ सही मात्रामा लिइराख्नुपर्ने हुन्छ। खास गरेर गर्मी याममा चाहिँ मान्छेले पर्याप्त मात्रामा पानी खाएनन् भने त्यसले पनि टाउको दुख्न सक्छ। आँखाको स्ट्रेन, धेरै बेरसम्म स्क्रिन हेर्नाले या आँखा चाहिँ उसलाई लोड पर्ने कामहरू गर्नाले या आँखामा धेरै खिचाव तनाव परेर पनि टाउको दुख्न सक्छ। कुनै पनि कारणले निन्द्रा बिग्रियो भने, निन्द्रा आएन, निन्द्रा बिग्रियो, विभिन्न कारणले यदि त्यो भयो भने त्यसले टाउको दुख्न सक्छ। यी भए सामान्य सेकेन्डरी हेडेक भनेको कारण त क्लियर छ, तर ती कारणहरू त्यति डेन्जरस मानिँदैन र त्यसमा सामान्य ध्यान दिएर पनि ती हेडेकहरूलाई चाहिँ हामी नर्मल हिसाबले नै, घरेलु हिसाबले नै हामी उपायद्वारा त्यसलाई ठिक गर्न सक्छौँ या सामान्य उपचारद्वारा त्यसलाई ठिक बनाइन्छ। त्यसैमा सेकेन्डरी हेडेकमै अन्य कारणहरूमा चाहिँ केही मानिसहरूमा चाहिँ पिनासले टाउको दुखेको हुन्छ र केही मानिसमा प्रेसरले टाउको दुखेको हुन्छ। सो यो सामान्य कारण कसैको चाहिँ भेटिरहेको छैन भने यो दुईटामा पनि हामीले यो पिनासले दुखेको या प्रेसर बढेको, खास गरेर वयस्कमा टाउको दुख्छ भने त्यो चाहिँ ब्लड प्रेसर बढेर दुखेको हो कि भन्ने कुरो हामीले चाहिँ पत्ता लगाउनुपर्छ। यो हो सिरियस कारण, यसलाई चाहिँ भनिन्छ सेकेन्डरी न्युरोलोजिकल हेडेक। यसमा कारणले टाउको दुखेको हुन्छ र त्यो ब्रेनभित्र, टाउको भित्रको कारणले टाउको दुखेको हुन्छ। यिनीहरू सेकेन्डरी हेडेक भए पनि यो टाउको बाहिरका कारणहरू हुन्, त्यसलाई त्यति सिरियस हेडेक मानिँदैन। तर यो जुन ब्रेनभित्र, मस्तिष्कभित्र, मस्तिष्ककै कारणले, मस्तिष्कमै कुनै प्याथोलोजी या रोग लागेर हुने जुन हेडेक छ त्यसलाई चाहिँ सिरियस हेडेक भनिन्छ, त्यसलाई चाहिँ सेकेन्डरी न्युरोलोजिकल हेडेक भनिन्छ। त्यसको उपस्थिति हामी हेऱ्यौँ भने 6 देखि 10% सम्म चाहिँ टोटल हेडेकमा चाहिँ यति पाइन्छ। अब यसमा चाहिँ हामीले हेऱ्यौँ भने यसमा चाहिँ ब्रेनको सङ्क्रमण जस्तो मेनिन्जाइटिस, इन्सेफलाइटिस, त्यस्तै ब्रेनको ट्युमर, ब्रेनमा यदि चोटपटक लागेको छ भने, जस्तै अन्य कुराहरूमा जस्तै ट्राइजेमिनल न्युराल्जिया, ब्रेन हेमरेज जस्ता कारणहरू चाहिँ यस अन्तर्गत पर्छन्। र यसको शङ्का हुने बित्तिकै यसको चाहिँ एकदमै डिटेलमा चाहिँ बिरामीले चेकअप जाँच गराई त्यसको राम्रो उपचार गराउनु पर्दछ, नत्र यसले चाहिँ ज्यान जोखिममा पर्नुको साथसाथै अपाङ्गताको सम्भावनालाई बढाउँछ।